नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र यति बेला प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले सर्च गरेर चाहेको बेला जतिसुकै बेलामा पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ प्रत्यक्ष हिसाबमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा पछिल्लो समयमा सामुदायिक वनको कुरा गर्ने हो भने आगलागीको निकै समस्या रहेको छ। आगोबाट सामुदायिक वनलाई जोगाउन कुन सामुदायिक वनले के कस्ता प्रयास गरिरहेका छन्, त्यसै गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 कान्तिपुरमा रहेको पञ्चवटी सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन बनाउने भन्ने विषयमा छलफल भएको छ। उक्त छलफलमा के के भयो यिनै सेरोफेरोमा केन्द्रित रहेर हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 कान्तिपुरमा रहेको पञ्चवटी सामुदायिक वनका अध्यक्ष रमेश बोगटीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा सिधा कुराकानी गर्दैछौँ। रमेश बोगटीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र।
तपाईँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 11 कान्तिपुरमा रहेको पञ्चवटी सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। रमेश बोगटीजी, पञ्चवटी सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन बनाउने भन्ने विषयमा कार्ययोजना विधानको विषयमा छलफल हैन, अन्तर्क्रिया तपाईँहरूले गरिरहँदा के के भयो छलफलमा?
हजुर हजुर हजुर। यो एउटा कुरा के भन्न चाहन्छु म भन्दा, हाम्रो अहिले पहिला चाहिँ हामीले भेलाबाट जो कि वैज्ञानिक वन जाने भन्ने कुरा निर्णय गरियो।
निर्णय गर्नुभयो,
योभन्दा पछि त्यो निर्णय भइसकेपछि
कार्ययोजना विधान अनुमोदन,
त्यो कार्ययोजना विधान बनेर हाम्रो यो पञ्चवटी सामुदायिक वनमा आउँदा आइसक्यो होइन। भेलाबाट उहाँहरूले सबै आम भेलाबाट आम उपभोक्ताले ल ठिक छ यो हुनुपर्छ भनेर उहाँहरूले भयो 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 अनुमोदन भयो।
त्यसो अनुमोदन भयो। अब पञ्चवटी सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापन हुन्छ पञ्चवटी सामुदायिक वनमा, हैन?
हुन्छ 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 हुन्छ। त्यसको लागि 2 वर्ष हुन्छ।
को को आउनु भएको थियो भेलामा?
भेलामा सबै आएको थियो।
तपाईँ दुई चारजना सीमित मान्छे बोलाएर वैज्ञानिक वन व्यवस्थापन बनाउने निर्णय गर्नुभयो कि सबैलाई बोलाएर आम अभिभावक
होइन होइन त्यो होइन होइन तपाईँको त्यो एउटा कुरा म हामीले त तपाईँ मिडिया सहितलाई अब तपाईँ
आम उपभोक्ता भेलाबाट यो निर्णय गर्नुभयो?
गऱ्यो गऱ्यो मजासँग गरियो निर्णय।
सबै उपभोक्ता आएका थिए होइन?
आएका थिए आएका थिए आए आए वनको मान्छे किन नआउने, वनको नआए त कुरै भएन।
को को आए? वनको मान्छे आयो कि आएनन्?
हामीलाई के त्यो बारेमा विज्ञ छैन नि त। हामी वनका हुनुहुन्छ हाम्रो विनोद खतिवडा आउनुभएको थियो।
को आउनु भएको थियो? विनोद खतिवडा,
यसले सब डिभिजन कार्यालयका सहायक अधिकृत विनोद खतिवडा आउनुभएको थियो।
सब डिभिजन कार्यालय उदासीपुरका होइन?
हजुर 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 आउनुभएको थियो।
वन अधिकृत पनि आउनुभयो, जनप्रतिनिधि पनि आए,
आउनुभयो आउनुभयो आए आए जनप्रतिनिधि हाम्रो 9 नम्बरका जनप्रतिनिधि पनि आए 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 हजुर आए।
उपभोक्ता पनि आए। अनि कसको भनाइ के छ त यो वैज्ञानिक वन बनाउने विषयमा कसको प्रतिक्रिया धारणा के आयो छलफलमा?
एउटा कुरा जतिखेर सुरुवात हामी जो गइरहेको थियौँ नि त्यो अवस्थामा मान्छेको भनाइ के छ भन्दाखेरि हुनुहुन्न भन्ने मान्छेको अनेक सोच अनेक धारणा थियो कि। अब मान्छेले जो कि देख्यो केही कुरा मान्छे देखेपछि पनि सिक्छ क्या, केही कुरा अरूको सुनाबाट पनि बुझ्छ मान्छेले। अहिले त्यो हुँदाखेरि जनताबाट कुनै कुराको विरोध छैन
त्यसो भए कुनै पनि ठाउँमा विरोध छैन, वैज्ञानिक वन बनाउने विषयमा कसैको पनि विमति छैन, आपत्ति छैन, होइन?
छैन छैन त्यो छैन छैन अहिले देखिरहेको छैन।
पञ्चवटी सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने विषयमा कसैको पनि विमति र आपत्ति र विरोध अहिलेको अवस्थामा छैन।
हजुर छैन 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 छैन। एउटा कुरा तपाईँ यसरी बुझ्नुहोस् कि कतिपयको मान्छेमा बुझाइ जो कि हुन्छ नि अरू कोही मान्छेहरूले
सम्पूर्ण उपभोक्ताहरू वैज्ञानिक वन बनाउन चाहन्छन् पञ्चवटी सामुदायिक वनलाई। तर यसभन्दा अगाडि त केही तपाईँहरूको भेलामा त विरोध पनि भएको हो नि त वैज्ञानिक वनको विषयमा।
यो एउटा कुरा यसो हो नि त, भोलिको मान्छेमा बुझाइ के गयो भन्दाखेरि सबै सब ठेकदार लाने हो, सब ठेकदार लान्छ
काठ जति सब ठेकेदारले लिन्छ, वैज्ञानिक वन भनेको ठेकेदार मोटाउने काम मात्रै हो, होइन?
हो, त्यही कुरा मात्रै भरम।
वनका कर्मचारी मोटाउने, समितिका मान्छे मोटाउने काम हो, उपभोक्ताले केही पाउन्नन् भन्ने खालको भरम थियो।
हजुर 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 पाउँदैन भन्ने कुरा भरमका कुराहरू भरम थियो मान्छेमा। त्यो कुरो अब बुझ्यो बुझ्यो उहाँहरूलाई एउटा कुरा जो कि जसै उपभोक्ताहरूले हिजो भनेका कुराहरू अहिले दोहोऱ्याएन, दोहोऱ्याएको म त्यहाँ देख्दा पनि देखेन, उहाँ सुन्दा पनि सुनेन, त्यो कुरै आएनै आउँदैन।
अब उपभोक्ताले बुझे, त्यसो भए
ठिक छ बनाउने उहाँहरूको भनाइ के भन्दा पहिला एउटा कुरा उहाँको भनाइ के भयो भन्दाखेरि पहिलो कुरो चाहिँ यहाँको उपभोक्तालाई ग्राह्यता हुनुपर्छ भन्ने कुरा आयो हो।
सबैको सहमति भयो वैज्ञानिक वन बनाउने विषयमा काठ दिँदाखेरि,
अर्को कुरा उहाँले के गर्यो भन्दाखेरि जस्तै हुन्छ नि त विधवाहरू हुन्छन्, कोही असहाय मान्छे पनि होला, कोही अनेक हुन्छ नि त, उहाँहरूलाई कुन तरिकामा दिने भन्ने कुरा पनि निक्ल्यो। एउटा स्वाभाविक कुरो पनि हो कि त्यो राम्रो कुरा पनि हो। हामीले तिनीहरूलाई कसरी व्यवस्था गर्ने भन्ने कुरा पनि निक्ल्यो। त्यो वास्तविक कुरो राम्रो कुरो निक्लियो। म त्यो भन्न चाहन्छु।
त्यसो अनुमोदन भयो, होइन?
भयो हजुर भयो, भेलाले पास गर्यो।
यो गौरीगङ्गा वडा नम्बर 11 कान्तिपुरमा रहेको पन्चवटी सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने विषयमा विधान अनुमोदन भयो होइन?
हजुर भयो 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 भयो, नभएको कुरा त होइन, भयो, बकाइदा भयो काम।
अब काम सुरु हुन्छ धमाधम वैज्ञानिक वन व्यवस्थापन।
अब तपाईँको हुन्छ हुन्छ, काम सुरु हुन्छ हजुर, काम नहुने कुरा हिजो त एउटा कुरा हिजो यो छ कि छिटो हुन्थ्यो, जो कि सरकारमा समाजले गर्दाखेरि कर्मचारीहरू दायाँ बायाँ थियो नि त, अहिले त आउँ ठाउँमा सबै ऊ यताउता गइसके, त्यसले गर्दा कामहरू अहिले अगाडि नै गइरहेछ।
सबैलाई समेट्नु भएको छ। वैज्ञानिक वन व्यवस्थापनमा धेरै चुनौतीहरू छन्। पुनरुत्पादनको कुरा छ, रुख काट्नु मात्रै ठुलो कुरा होइन।
होइन होइन, यो एउटा कुरा हामीले यो एउटा कुरा यसो यसो तपाईँ यसरी बुझ्नुहोस् कि हामीले यो वैज्ञानिक एउटा कुरा वैज्ञानिक वन बनाउँदा यो एउटा रमेश बोगटीले रुखै काट्छ भन्ने कुरा होइन कि, जो कि विज्ञहरूले बनाएका कुरा छन्।
रमेश बोगटीजी, तपाईँले पुनरुत्पादन गर्न सक्ने कि नसक्ने आज बताउनुहोस्। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, क्लियर कट कुरा।
भोलि त्यहाँ रुखहरू कुन रुखलाई राख्ने कुन रुखलाई नराख्ने भने त अझ विज्ञहरू आउँछ नि त, छुट्याउँछ उनीहरूले, यो प्लटमा यो रुख राम्रो छ, योले भोलि पुनर्उत्पादन
तर 80 वर्षमा त सबै रुख काट्ने हो नि त वैज्ञानिक वनमा त।
80मा काटिने हो त पुनर्उत्पादन हुनु पऱ्यो, काट्ने भएर सबै काट्ने होइन त।
पुनरुत्पादन गर्न सक्नुहुन्छ? त्यो चुनौती मोल्न तपाईँ तयार हुनुहुन्छ?
सकिन्छ सकिन्छ, मजासँग सकिन्छ हजुर, सकिन्छ,
खुल्ला चरीचौडोको कुरा छ, त्यसबाट तपाईँ रोक्न सक्नुहुन्छ?
यो सकिन्छ। एउटा कुरा अब एउटा कुरा यसो कि एउटा राज्यमा भयो एउटा कुरा देशमा एउटा कुरा, अब एउटा कुरा यसो हो कि तस्करी भनेको त कस्तो भन्दाखेरि कोही
चोरी सिकारीको कुरा छ, तस्करीको कुरा छ होइन? रातारात तस्करी हुन्छ सामुदायिक वनहरूमा।
छैन छैन हजुर, अब नभएको कुरा तपाईँको सामने तपाईँलाई थाहै छ, हामीले रात बिहान 9 बजी काठ समात्दा तपाईँको सामने तपाईँलाई थाहै छ कि हामीले जो कि हतियार पनि समातेको मान्छे हो, यो तपाईँले बुझ्नुभयो होला, तपाईँले अब सुन्नु पनि भयो होला, यो प्रत्यक्ष भएको कुरा पनि हो। यो सहित हामीले गरेका छौँ,
त्यसो वन संरक्षणका लागि तपाईँहरू निरन्तर लागिराख्नु भएको छ।
हामीहरू वन लागि लागेकै छौँ। एउटा कुरा आग लागेको कुरा तपाईँले गर्नुभयो, ठिक हो, त्यो कुरा हामीले आग लागेको कुरा एउटा
तर आगलागीको कुरा गर्ने हो भने तपाईँले आगलागीबाट सामुदायिक वनलाई जोगाउन सक्नु भएन। यो वर्ष तपाईँ चुक्नुभयो रमेश बोगटीजी।
यस्तो भयो नि त होइन नि। अब एउटा कुरा जो कि एकजना होइन होइन हजुर,
क्लियर कट कुरा होइन, धेरै सामुदायिक वनमा यति बेला आगलागीको विकराल समस्या छ।
यो सबै समुदायमा छ, हामीले सक्दो प्रयास एउटा कुरा सक्दो प्रयास गरेकै पनि हौँ हजुर।
आगो दन्किरहेको छ, रुख जलिरहेका छन्, साना बोट बिरुवा नष्ट भएका छन् होइन? चराचुरुङ्गी जनावरको बस्नको वासस्थान पनि सबै सखाप भएको छ।
यो कुरा हो र हजुर सक्दो सक्दो हामीले गरेकै छौँ, नगरेको भन्ने कुरा होइन,
तर तपाईँले आगो नियन्त्रणको लागि सामुदायिक वनले खासै पहल गर्न सकेन, उपभोक्तालाई जागरुक गराउन तपाईँले सक्नु भएन।
हामीले सक्दो सहयोग गरेकै हौँ। एउटा कुरा यहाँकै यो पडोसी यहाँ कान्तिपुरको छ, यहाँनिरको सबै उपभोक्तालाई हामीले भने पनि जाउँ एउटा आगो निभाउँदा कोही मान्छे आइदिएन। अब हामी 11 जना सदस्यले एउटा चौकीदारले आगो निभाइ गर्न सक्ने सम्भव छ
तर आगो नियन्त्रण दल तपाईँले बनाउनु पर्थ्यो नि त।
नै, हामीले बनाएको छ हजुर, फार्म काट्ने समिति बनाएको छ, अरू कुरा बनाएको छ, नबनाएको कुरा होइन। एउटा संयोजक भोलि कुनै मान्छेलाई आवश्यक छ, जो कि अति आवश्यक छ, त्यो मान्छेलाई काठ दिनुपर्ने अवस्था छ, त्यो समिति हामीले बनाएको छ। अर्को कुरा आर्थिक उठाउनु,
तर आगलागी कसरी भयो त सामुदायिक वनमा? कसले लगाउँछ आगो, कहाँबाट लाग्छ आगो?
अब आग लागि त हजुर कसले गर्यो भित्र थाहा छैन हजुर, नभएको कुरा त अब कसले गर्यो, तर आग लागि गर्यो।
तर आगो लगाउने मान्छेलाई तपाईँले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्नुहुन्न रमेश बोगटीजी?
त्यो कुरा सबभन्दा मान्छे हामीले पत्ता लगाउन सकेका छैन, हामी त्यो लागि जारी खोजेछौँ। एउटा कुरा तपाईँ यसरी बुझ्नु, एउटा
कसरी लाग्छ आगो? तपाईँको मूल्याङ्कन के छ? तपाईँ यो पन्चवटी सामुदायिक वनको अध्यक्ष भइरहँदा आगो कसले कहाँबाट किन लगाउँछ,
अब आएको लागि त हामी प्रयास गरेकै छौँ हजुर, नगरेको कुरा होइन, हामी जाँदैछौँ। मान्छे अब मैले गरेको को भन्ने हो त, कोही भन्नै भन्दैन। समस्या कुरा यो बच्छ। अब कसरी को मान्छेको हात समातिने हामीले शङ्का त्यत्तिकै समात्न मिलेन कसैलाई, ए तैँले आगोले कसरी भन्ने त मान्छे भन्ने सम्भव कुरो पनि भएन नि त।
किन लगाउँछन् आगो सामुदायिक वनमा?
खोइ अब किन लगाउँछन्, अब खोइ कसरी लगाउँछ त्यो कुरा अब त्यो भन्नै सकेन।
कसको के स्वार्थ हुन्छ?
कसरी लगाउँछ
तर आगो लगाउनु त गलत हो नि त। अहिले कुरा गर्ने हो भने आगलागीले गर्दा सामुदायिक वन पुरै सखाप भएका छन् होइन?
त्यो त सोह्रै आना उहाँहरूलाई पनि जस्तै एउटा कुरा आग लगाउने मान्छेलाई पनि थाहा छ कि। हजुर हजुर,
साना बोट बिरुवा सखाप भएका छन्, चराचुरुङ्गीको वासस्थान, जनावरको वासस्थान ढलेका रुखहरू जलेर नष्ट भएका छन् त्यत्तिकै।
सबै कुरा सका त त्यहाँ ढलेको रुख पनि सका भएको छ, नष्ट छ छ छ छ छ
अनि तपाईँहरूले आगलागीबाट सामुदायिक वनलाई जोगाउनु पर्दैन?
पर्थ्यो, नपरेको कुरा होइन, हामी लागिरहेको छौँ हजुर। त्यो दुईजना मान्छेले गरे सम्भव कुरो छैन नि त, त्यो कुरो अघि पनि आयो, हामीले पनि त्यो कुरा स्पष्ट गरेर मैले पनि दिएँ हो। यो स्वयं यहाँ नजिकको मान्छे पनि हिँडेर जाउँ भन्दा पनि आइदिँदैन, गर्ने के त भन्नुहोस्।
तर मसुरिया क्षेत्रमा मलाई उपभोक्ताले धेरै गुनासो गरेका छन् कि मसुरिया क्षेत्रका सामुदायिक वनले आगो नियन्त्रणको लागि खासै पहल कदमी गर्न सकेनन्। आगो लागे लागोस् नलागे नलागोस् खासै मतलब गर्दैनन् सामुदायिक वनका पदाधिकारीले भनेर उपभोक्ताहरूले मसँग गुनासो गरेका छन् रमेश बोगटीजी।
होइन होइन, त्यो एउटा कुरा यसो बुझ्नुहोस्, जब कि एउटा एक कुरा फक्ने तपाईँ एउटा कुरा हजुर फक्ने तपाईँ बुझ्नुहोस् कि एउटा नेतृत्व पङ्क्ति मान्छे गइसकेपछि त्यो काठ चोरी भयो त जानुहुन्न भन्ने कुरा हुँदैन के। एउटा कुरा तपाईँ बुझ्नु, म ए बाबा हजुर म राति तपाईँ भन्नुहोस्, मैले एउटा तपाईँको प्रशासनलाई फोन गरिरहेको छ हामीले, प्रशासन उहाँ स्वयं आएका पनि हुन्, आगो गरेको पनि हुन्, आयो आयो नआएको कुरा बगाइदा आएको छ।
अनि आग लागेपछि तपाईँ आगो निभाउन जाने कि नजाने? सम्बन्धित निकायबाट सहयोग लिनु पर्यो नि त तपाईँले, उपभोक्ताको सहयोग लिनु पर्यो। प्रशासन के भने प्रशासनले? प्रहरी प्रशासन पनि आयो, उहाँहरूले पनि सहयोग गर्नु भएको नै त हो।
हामीले गऱ्यौँ, मैले यो चाहिँ राति आगो लागि भयो, उहाँ हाम्रो कोषाध्यक्ष चाहिँ गोरख धामी हुनुहुन्छ, उहाँलाई भने के गर्नु ल भन्दा चार पाँचजना मान्छे आयो, सक्दै सकेन नि त। रातिको बिचमा 9-10 बजेको कुरा आगो निभाउनै गर्न सकेन, 10 बजे सम्भव कुरो पनि सकेनौँ। त्यसपछि हामी घर गयौँ बिहान पख, जो कि सामुदायिकको नर्सरीभित्र आगो आउँदाखेरि पनि यहाँको उपभोक्ता हिँड्नु जाउँ आगो निभाउँदा भन्दा पनि कोही आइदिएन।
तर उपभोक्तालाई सचेत पार्ने हो नि त, तपाईँको पनि त कमजोरी देखियो नि त यसमा त रमेश बोगटीजी।
त्यो नै उहाँहरूलाई सचेत पार्न उहाँहरूलाई म बारम्बार हिँड्नु जाउँ, यो काम गर्नुपर्छ, जो कि यहाँको फार्ने उठ्ने कुरा पनि ल होइन सुन
किनकि सामुदायिक वन भनेको एउटा रमेश बोगटीको मात्रै होइन, होइन, सबै उपभोक्ताको साझा सम्पत्ति हो।
होइन होइन त्यो उनीहरू त ओ हो साझा सम्पत्ति हो।
हिजो कोही थिए, आज तपाईँ आउनु भएको छ, होइन, भोलि अर्को आउन सक्ला।
हजुर हजुर, भोलि पनि अर्को आउने हो, नआउने कुरा होइन। जस्तै कि जो कि काँचा तपाईँलाई भारी बोक्ने मान्छेले
तर सामुदायिक वन जोगाउनु त सबैको कर्तव्य दायित्व हो नि त, होइन?
सबैमा सबभन्दा कुरा यस्तो छ खगनेज्यू, एउटा कुरा तपाईँ
तपाईँले चेतनामूलक कार्यक्रम उपभोक्तालाई दिन सक्नु भएन। आगोले गर्ने असरहरू के के हो, किन सामुदायिक वनलाई आगोबाट जोगाउने भन्ने विषयमा उपभोक्तालाई तपाईँले बुझाउन सक्नु भएन रमेश बोगटीजी, होइन?
त्यो कुरा हजुर हजुर
त्यसमा तपाईँ चुक्नुभयो नि त।
नै त्यो अब यस्तो कि हामीले खादन काट्ने कुराहरू सबै कुरा गरेकै नै हो हजुर है। अब उहाँहरूलाई
राष्ट्रिय वनबाट सल्कियो कि तपाईँको आफै भित्रैबाट आगो लाग्यो?
तपाईँको नै राष्ट्रिय वनबाट आगो आएको छ, राष्ट्रिय वनबाट बगाइदा आगो आएको छ, किन नआउनु, राष्ट्रिय वनबाट जग्गाभित्र आगो आएको छ।
राष्ट्रिय वनबाट आगो आयो। पहिले त छुट्याउनु पर्थ्यो नि त स्याउला पटाएर।
त्यो हामीले बाटोमा त यो हाम्रो नजिकै सिमाना हामीले छुट्याए पनि हो कि धेरै ठाउँ गर्न सकिएन हजुर है। त्यहाँ छुट्याउँदा पनि अब त्यो भित्र आयो कोही फटाले के गर्छ भनेर त थाहै भएन नि त, कति बेला फाल्छ आगो के गर्छ थाहै पनि भएन नि त, त्यस्तो अवस्था भयो कि हजुर।
घाँस काट्न गएका मान्छेहरूले चुरोट बिडी खाएर फाल्दाखेरि पनि आगो लाग्न सक्छ, होइन?
लाग्छ लाग्छ उहाँहरूले अब उहाँहरूले पनि फाल्यो भन्ने
चोरी सिकारी, सिकार खेल्न जाने मान्छेहरूले आफ्नो स्वार्थपूर्तिको जनावर मार्नको लागि
अब सिकारीलाई पनि अप्ठ्यारो हुन्छ होला नि त। अब त्यो जनावर मार्नको लागि आवाज आउँछ होला, त्योभन्दा आगो लगाइदियो होला र त्यो पनि हो नि। बिचमा घेराउ पार्दा पनि चारैतिर आगो बाल्नु पनि सक्छन्, सिकारी नपाल्ने कुरा होइन, गऱ्यो होला तिनीहरूले। कुरा यो हो कि ल सक्छ सक्छ बगाइदा लगाउँछ उनीहरू, किन नलगाउने कुरा होला।
सिकारीहरूले पनि आगो लगाइदिन्छ सामुदायिकमा। यदि थाहा भएको खण्डमा तपाईँ कारवाही गर्न सक्नुहुन्छ आगो लगाउने व्यक्तिलाई?
मजा नै थाहा भएको खण्ड तपाईँहरू हामीले रङ्गिया हतियार समातेर बुझाउँदा पनि जिल्लाले हाम्रो सुनाइ गर्दैन, हामी त बगाएर समातेको छौँ नि, मान्छे समाते पर्छ सम्बन्ध
वनका कर्मचारीहरूको लापरवाही भयो यसमा,
नै हामीले त्यतिखेर समातेर समन्वय समितिका अध्यक्ष खगराज भूषालजी हुनुहुन्थ्यो, उहाँलाई हामीले बुझाएको नै हो बगाइदा मान्छे।
उहाँले मसँग पनि भन्नुभएको छ अस्ति। तर वनले, जिल्ला वनले कारवाही गरेन भनेर खगराज भूषालले मसँग भन्नुभयो अस्ति।
ओ तपाईँको एउटा कुरा यहाँ हुनुहुन्छ, उतिर सेक्टर बन्थ्यो, त्यहाँ को हुन्थ्यो हाकिम भनेको कणेल र शम्भु सिंह थिए। उहाँलाई पनि बोलाएर सर यस्तो अवस्था, उहाँहरूले पनि के सुनाइ गर्दैन, कसरी मान्छे छुट्यो, के कारणले छुट्यो, त्यो खबर हामीलाई केही पनि छैन। अब भन्नुहुन्छ कि एउटा सङ्घर्ष गरेर कसरी भन्नुहुन्छ तपाईँ? मैले घरै ठाउँमा जाने त गरिरहेको छु नि, सङ्घर्ष गरेर त गरिरहेको छु, कुन ठाउँमा सङ्घर्ष गरेर? एउटा कुरा नर्सरी हेर्नुहोस्, तपाईँको यो सामुदायिक हेर्नु, वरिपरि हेर्नुहोस्, अरू ठाउँ नर्सरी हेर्नुहोस्, नर्सरी त गरिरहेको छु नि
वन जोगाउनुको लागि निरन्तर तपाईँ लागिराख्नु भएको छ त्यसो।
म त लागिहाल्यो। तपाईँको एउटा कुरा राति कसैले फोन गरेर एउटा ठाउँमा चोरी हुन्छ भने म त्यो ठाउँमा पनि बसिरहेको छु, नबसेको कुरा होइन, बसिरहेको छु, हिँडिरहेको छु। राति मैले हामीले गस्ती हालेर पनि हामीले समातिरहेको छु, नसमातेर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ रमेश बोगटीजी? यति बेला सामुदायिक वनमा विशेष गरी आगलागीको समस्या छ। आगलागीबाट सामुदायिक वनलाई, यो सामुदायिक मात्र होइन सबै सामुदायिक वनलाई कसरी जोगाउने र विशेष गरी अब यो पन्चवटी सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापन बनाउने जुन तपाईँहरूले निर्णय गर्नुभएको छ, अनुमोदन गरिसक्नु भएको छ, यो बैठकले यो अनुमोदन भइरहँदा सम्पूर्ण उपभोक्तालाई तपाईँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत छोटोमा?
हजुर हजुर, म सबै उपभोक्तालाई के भन्न चाहन्छु भन्दा उहाँहरूको अब जुन एकदम विषय अहिले एकदम जटिल अवस्था भनेको आगलागी आइदियो कि त्यसलाई गर्न सकिएन होइन, प्रयास गर्दा गर्दा पनि आम उपभोक्तालाई मैले चेतना नदिन सकेको कारण पनि मेरो पनि कमजोरी हुनसक्छ। म सबै कुरामा छौँ भन्ने कुरा पनि छैन नि त, केही कुरा मबाट पनि त्रुटि हुनसक्ला, नहुने कुरा होइन। म आम जनतालाई अब के भन्न चाहन्छु भन्दा अब दिगो वन व्यवस्थापन हाम्रो लगभग लगभग अन्तिम अन्तिम अवस्था आइसकेको छ, केही दिन पछि केही पछि कटानी आदेश पनि आउँछ। त्यो करेक्ट एरिया भोलि सबैको दायित्व भन्ने हिसाब सबजना उपभोक्ताले लाग्दिन्छ भनेपछि आगो नियन्त्रण गर्न सकिन्छ, नसकिने कुरा होइन। अर्को कुरा भोलिको दिन यो वनलाई व्यवस्थित गर्न पनि आम उपभोक्ताको साथ र साथै मेरो कार्यकाल समितिहरू सबैले साथ दियो भनेपछि त्यो गर्न पनि सकिन्छ, नसकिने कुरा होइन। हजुर, म यो आम उपभोक्तालाई भन्न चाहन्छु कि तपाईँहरू अनेक हममा अनेक मान्छेको कुराभन्दा पनि हिजो आज जो हिजोका भन्दा आज एकदम बेग्लै परिकारको कुरा थियो कि हामीले वन बनाउनुपर्छ भन्नेमा धेरै मान्छेको कुरा थियो। हिजो बनाउनु हुन्न भन्यो भने आज बनाउनुपर्छ भन्ने हिसाबमा मान्छे धेरै थियो। तर उहाँहरूको एउटा कुरा के छ भन्दाखेरि पहिलो लड त उपभोक्तालाई हुनुपर्छ भन्ने कुरा थियो। त्यो हो, एउटा कोही बाहिर कोही ठेकदारले भनिदिएला नै होइन यो सब हामीले लगाउने हामीले लगाउने, त्यो कुरा हुँदैन कि। पहिलो कुरा भनेको उपभोक्तालाई मात्रै हुन्छ। उपभोक्ताको कुन आवश्यक छ त, उसलाई के एउटा बेन्चको आवश्यक छ कि, वा उसको एउटा खुट्टा टुटेको छ कि, वा उसको एउटा के बल्ली टुटेको छ कि, एउटा कडी चाहिने हो कि, त्यो अवस्थामा उसलाई दिइन्छ। त्यसपछि अब बसेको काठ भोलि त्यहाँ टेन्डर पर्ला, अनेक तरिकाको भोलि जस्तै कि हाम्रो विधान कार्ययोजना अनुसार त्यहाँ सबै कुरा सूचना आउला, त्यो तरिकाले हुने कुरा हो।
हस्, thank you so much, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आफ्नो व्यस्त समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो रमेश बोगटीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। सामुदायिक वनमा सम्पूर्ण उपभोक्ताको चाहना अनुसारको काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद छ। Thank you so much.
धन्यवाद।
हस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।